अझ त्यो गर्नु ए यता आउनु पर्यो, देख्नु पाइयो भन्ने भयो नि त। त्यो असेट लगाएर हो कि यस्तो भएको खासमा चाहिँ। तिमीसित त पोहोर हामी भेट भइरहेको थियौँ नि, याद गरेको छौ?
बाटोमा।
बाटोमा तिमी चिच्यायो, हामी चिच्यायो।
त्यो ठाउँमा म तपाईँहरूलाई सम्झिरहेको।
मैले अस्ति त्यहाँ नानीको बिहामा राति राति गयो। यहाँ सरी त बस न।
घर परिया पेर मिलेर मैले यो त गलामा जम्मैको भसी धोइदिएँ पहिल्यै कि त्यस्तो
स्वरूपै चेन्ज भयो, त्यो पहिलाको फोटो खिचेर राख्नु
जाँगरला 2 दिन नभए दुन चाहिँ उठ्थ्यो लात्ताले हान्यो भने।
त्यति त गर्नु दाइको हावा अलिक बुझ्छ, त्यो नभए त्यस्तो बुझ्छ।
त्यस्तो होइन।
त्यतिको
तर एउटा कुरा गलामका मध्ये बस्न धेरै आनन्द आउँछ।
धेरै स्वर्ग आउँछ नि त है। कहाँ यस्तो यो मजा यो रमाइलो कहाँ पाइन्छ?
सबभन्दा पहिला जसले गला छोडेको त्यसैले फेरि त्यही भन्ने।
होइन।
हाल मात्रै हुनुपर्छ फेरि।
हो अन्त हामीलाई गाउँसँग सिकाएको सबभन्दा पहिला त दाइले त हो नि। त्यसपछि बिस्तारै बिस्तारै तपाईँहरू
शालिग्राम दाइहरू।
गलामा दाइ नै हो।
होइन, मभन्दा अघि त टिकारामहरू
टिकाराम दाइहरू आउनुभयो।
तोबीहरूका जिम्बल भोटियाहरू हिँडे, म त धेरै पछि गएँ।
टिकाराम दाइलाई होइन, नै, दाइले त भन्नु
तर म हिँड्दाखेरि अलिकति हलचल गराएर मान्छे झराल्ने काम गरेँ कि मैले।
है, दाइले त्यो भन्न मिल्यो, हामीले टिकाराम दाइलाई चिन्ने चिन्नौँ, हामीले हजुरलाई
हाम्रो जेनेरेसनमा त हजुर हुनुभयो नि, हाम्रो जेनेरेसनमा गनिनु भयो नि त हजुर। बा त बा हुनुभयो, बाभन्दा पछाडि दाइहरूकोमा त तपाईँहरू त हाम्रो जेनेरेसनमा गनिनु भयो नि त। त्यसमा तपाईँ हुनुभयो पहिला, त्यसपछि साली दाइहरू अब गुनास दाइहरू इन्डिसमा दाइसित यसो भयो नि, रिपुसित सङ्गत गरी दोस्ती चाहिँ भयो कि हामी। पछि म दाइसित पनि सङ्गतमा परेँ कि दाइ त दाइ सधैँ हातरी गरियो, घाँस सास काट्न जाने गर्ने रमाइलो। त्यो पनि छ कि फ्रेन्डसिप जस्तो भयो नि।
दाइले दुबई छोडेपछि
हो नि त, हामी गाउँसँग बस्यो नि त, यताउति उठ्वा सँगै हुन्थ्यो हामी।
अहिले त केही छैन कि गलामा।
अहिले त छैन अहिले। त्यो पछिल्लो पालाको हाम्रो बसाइ पनि रमाइलो थियो कि, हो कि नै? सबै हामी हुँदाखेरि पनि कहिले घाँस काट्न
तर यो गाउँपालिका आएपछि
अलि धेरै
धेरै थियो कि हामी।
गलामा हाम्रो पालिमा त धेरै रमाइलो नि। हाम्रो पालामा त अब सबै टन्नै गाउँ थियो, कोही बसाइ सर्ने क्रम थिएन कि।
यस्तो आफ्नो आफ्नो कुरा हो, तिमीहरूभन्दा रमाइलो अरे हाम्रो जेनेरेसन।
तपाईँहरूको
सबै ढाकनी खाने उठ्ने, बस्ने। अझ हामीले त गलाममा त प्रत्येक मान्छेहरूका घर कति बसाइ गए के हामीले जाने, यहाँ गलाम त अझ शानदार थियो नि।
तपाईँहरूकोमा प्रेम अङ्कलहरू सबै
हामी त घिउका घर जाने, लालटिन बाँड्ने, पढ्ने, ढाकनी खाने, मालुङ्गेललाई दबाई बेच्ने, सेनमालाई गाँजा खाएर बौलाउन हाल्ने, एउटा 12-15 जनाको ग्रुप थियो क्या हाम्रो।
जग्गालेर गर्नुभयो, उसले रिपोर्ट गरेको
बालाजी खोल्नु भएको हजुरहरू।
होइन, यसो भयो सेनमा नाफा हिँड्ने के अरे, मैले भने सेनमालाई तपाईँले ढाकनी पकाउनु पैसा तिर्नु पर्दैन मैले भने, म अलि मेरो नेतृत्व चल्ने।
तपाईँको चल्ने।
त्यहाँबाट हर सिनेमालाई तपाईँ ढाकनी पकाउनु भन्यो, त्यहाँबाट गाँजा सल्कायो, तिनले दुई स्वाक गाँजा मारिसकेछन् कि पकाउँदा पकाउँदै।
तिन स्वाकको पालामा बढी
त्यसपछि गाँजा खाएपछि त रमाइलो भयो यार। लौ हरिहर सर म त मर्ने भएँ भनिएछन्, बुढी छोरालाई भनिएछन्। त्यहाँ ढोइराड तारे बोलाउन गएँ म, गुरु गाँजाको त त्यही। तर दाइ यस्तो यस्तो भयो भनेको सेट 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 कता चुल्हा माटो निकाल्यो के गरेर रविलाल खाऊ भनेर रन्काइदिएपछि सेनवाल घटक्क खाएपछि त 5 मिनटपछि आफै लाज माने है सेनवाल।
ए माटाको ऐनाको माटो त्यस्तो त्यो पानी हालेर खुवाइदिने।
त्यस्तो हुँदो रहेछ। ऐनाको त पाकेको माटो।
त्यस्तो हो।
त्यस्तो।
हामीले सामीले के भन्दा
आज त्यो माटो रहेछ।
आज गफ लाइफमा जाने भयो भिडियो।
कहाँ? सेनमा नाफा भनेर त काटे है फेरि पुर्याउनु।
लाइभ छैन, होइन।
लाइभ गर्दैन यिनीहरू बुद्धिजीवी।
म लाइभ गरिदिनु दाइ, ढुक्क हुनुहोस्।
होइन, ठिक छ दाइसित।
यो त दाइ यस्तो पनि हो नि त, यो त तपाईँ रेकर्डेड कुरा प्रसङ्ग हो नि त। यदि हामी त जान्यौँ, हाम्रो छोराछोरी पनि जाने है, गलत त होइन नि त। यो हजुरको बा हो सानो बा होइन।
चिया सेतो।
गलामको त इतिहास पनि चाहियो कि अब त। गलाम चाहियो, इतिहास चाहियो नि। सबै ठुका शालिग्राम दाइले र रिकु
अरूलाई अदुवा सदुवा थिचेर मसला मार्के, अदरक मार्के।
ए नानी मलाई यस्तो गर है, चिया पकाउ दुधको, तर मलाई चिनी नहाल है।
मलाई पनि नहाल, मैले पनि चिनी बिना चिनीको खाएँ।
यो जचाइछ
कुनै कोही रिपोर्ट दिएको के भने कुन्नी वाट्सएप आयो।
चिनी त सबैले छोड्दै राम्रो।
जसलाई पनि थोरै होला चिनी। इन्द्रले चाहिँ लेखेर राख बिर्सिने भयो। इन्द्र चाहिँ
पोहोर त्यहाँ तिमीले त्यो बाटोमा हामी तिम्रो काम हो त्यो।
काम हाम्रो सबै काम त हुन्छ।
भनेको थियो।
अहिले पनि ड्युटीमा छन् कि त पेट दुखेर हस्पिटल जान्छ भने हामीलाई लिएर आएका।
त्यो भएर त्यहाँ बढी गर्न सकिनँ मैले त बाढी समातेर तानिरहेको रहेछु कि पछि सोचेँ आफै म त गाडी तानिरहेको छु, दाइ बसेको गाडी समातेर तानिरहेको रोक्नलाई।
यातायातबाट हो तिमी? यातायातबाट कि ठेकेदारबाट?
चाइनाबाट।
चाइनाबाट।
मैले फेरि परैबाट त्यो झ्याङको केटो को होला भनेर हेरिरहेको थिएँ, हेर्दा ठ्याक्कै आफ्नै भाइ।
होइन, यसले भनेको थियो नि यसरी।
हामी केमा थियौँ भने एकदमै दौडीमा थियौँ।
तपाईँहरू बाइकमा भिडियो गर्दै आइरहनु भएको थियो, भिडियो गर्नुभएको थियो।
अब अब हामीले मात्रै यो के नारायण भनेर चिन्ने, पाण्डे सान भनेर केटाहरूले चिन्न थाले तिमीलाई। अनि हामी छोरीले त्यसो भन्छन् गलाममा को मरो भनेर पिर्न मान्नुहोस् है, नारायण दाइले हाल्नु त ठ्याक्कै चिनिन्छ भने हाल्नु त्यो हो पनि यिनले त लेखिदिन्छन् जीवन गलामको हो कि अन्त भनेर त दाइले हाल्नुहुन्छ भन्छन्।
हो त्यो त हो, मैले थाहा पाएसम्मको यो हरिले मलाई न्युज पास गरेसम्मको राख्छु।
छोराहरू अस्ट्रेलिया हो? कहाँ कहाँ छन् अस्ट्रेलिया?
एडिलेड।
ए
पहिला सिडनी थिएँ कि, तपाईँ सिडनी जानु भएन?
हजुर, म क्यानबरा।
ए क्यानबरा जानुभयो, ठिक छ। त्यहाँबाट चाहिँ नि सिडनीबाट त्यता लाग्यो तिनीहरू।
यी त्यतै त्यतै होला। समुद्रतिर आएको त के के
आमा कहिले आउनुभयो त?
आमा आएको पनि हामी सँगसँगै हो। उताबाट झर्नु म यताबाट झरेँ। एक वर्ष बस्छु।
अभी हम मणिग्राम में बाड़ा भाव यहाँ से लौटी त हम फोन करब।
दाइ कति वर्ष अस्ट्रेलिया हजुर?
ए म अहिले यता
म त 4 महिना बसेँ।
4 महिना बस्नुभयो?
बस्नु सकिँदो रहेछ।
त्यही भन्न खोजेको थिएँ, अस्ति भनिदिनु त्यो सक्नुभयो।
मलाई फेरि अहिले यहाँ आएर बस्दा फेरि चाहिँ आएको छ भिरगा भयो भन्थ्यो। ओ पर्खला घरभित्र ए चाहिँ बरु उतै रमाइलो मानेको छु।
अहिले त भिरगातिर पनि रमाइलो के छ र, त्यस्तो छैन।
हो कि गएर कति बस्यो, 4-5 दिन बस्यो, आनन्दित आँगना बस्दा चाहिँ धार भइन्छ कि त्यहाँ।
एकछिन हो कि? एकछिन त्यस्तो
एकछिन होला कि?
होइन, अब उही बस्छु भने आनन्द हुन्छ।
होइन, यस्तो मैले अनुभव गरेँ अहिले म 4 दिन बिर्गा गएर बसेँ धेरै समयपछि। बुटो हेरे पनि माया लाग्छ, आफू हिँडेको चाहिँ बाटो हेरे पनि, स्कुल हेरे पनि, खरबारी हेरे पनि त्यो ठाउँ छोड्न नपऱ्यो र भोलि झर्ने भनेपछि पिर परेको थियो मलाई त। त्यस्तो हुँदो रहेछ नि।
हो कि हुन्छ कि है दाइले नै भनेको त्यही शब्द भन्छु मैले, त्यही भन्ने नै गरेको छु। साँच्चै नै बुढोलाई पनि माया लाग्छ कि, आफूले काटेको बुटो आफूले चढेको है, ती रुखहरू तिमीले पनि चिनिहाल्छ जस्तो लाग्छ कि। त्यो मैले पनि फिल गर्छु त्यस्तो कुरा चाहिँ। धारपानी खरबारी।
सन्तोषको बिहामा दिल्ली भेट भए, चुरामणी भेट भए, यता आइज बलराम भने गएँ, सम्पत्ति कमायो होलास्, त्यो गाउँमा ठुलो भयो होलास् त हामीलाई पनि गर्वको विषय छ। तर तँलाई त्यो माटाले, खरबारीले, ढुङ्गाले प्रत्येकले सरापेर तैँले पाप बोकेका छस् है भाइ, त्यहाँभन्दा म धेरै बोलिनँ भनौँ है दिल्लीले ठिकै कुरा गरे चाहिँ उनले भने मलाई हो के त फेरि
हो।
अरू त्यस्तै म रिखु दाइले शालिग्राम दाइले बिर्गा चटक्कै छोड्नुहुन्छ, छोड्ने भन्दा पनि त्यस्तै छोड्नुहुन्छ भने त दिमागमा कुनै दिन पनि थिएन।
होइन केटिएम त अचम्मै अघि बढिया छ स्पिड।
होइन, छोड्न त कहाँ छोड्नु।
ए
नन्दिदी कहाँ बर्गाटै हो हजुर?
हजुर,
नन्दी हजुर बर्गाटै हो। बर्गा कता हो? गोपीगञ्ज।
बाजुल दिदीको जेठाजुको छोरा होइन बलरामजी?
ए गोपीगञ्ज बजारमै हो, त्यता त हामी के जान्छौँ
एकचोटि हाम्रो भान्जीको पनि कुराकानी आएको थियो, हामी खुसी थियौँ।
बजारमै।
पछि उहाँ
त्रिवेणी जाने बाटो त्यही हो नि त गोपीगञ्ज।
ससुराली त्रिवेणी भएको हो त।
भाइको कान्छा हरियो कि म तपाईँले हामीले घाँस काट्थ्यौँ सँगै, कान्छी दिदी तपाईँ र म रिता दिदी।
हो।
त्यसले मलाई सबभन्दा बढी चिनेछन्, किनभने जमाई पुरोहित हुनुहुन्छ, त्यो नाताले पनि चिनेछन्।
ए
थुप्रो पाउनु भएको छ कि पैसा जमाईले के के गरेछ?
केही छैन दाइ, त्यो
बिचमा दाइ घर किन्ने भन्नुभएको थियो नि हजुरलाई होइन?
होइन, कान्छीलाई हो।
ए कान्छीलाई।
कान्छीलाई हो, मणिग्राम।
ए घर किन्नु किन्नुभयो?
भेटघाट गर्छु कि मेरो भएको छैन, तर यहाँ त्यो भएपछि हुनुहुन्छ भन्ने हुन्छ नि त, सम्बन्ध त हुने बित्तिकै सम्बन्ध भइहाल्दो रहेछ कि त्यो एउटै देशमा भएपछि।
एउटै देशमा भएपछि अब देखेर भइरहेपछि हामी त आफ्नो ठाउँमा छ, अरू अरू पनि आफ्नो आफ्नो नजिक आउँदो रहेछ कि टाढा टाढा गाउँ।
नेपाल भनेपछि एउटा गाउँ जस्तो मान्छे
नेपाल भनेर हुन्छ। अब यही अब गाडी लिएर आउँछ दाइ, उहाँ भान्जा उहाँ ज्वाइँ सिद्धियो, ज्वाइँ सन्चै हुन्छ, भान्जा भान्जा के अरे सिधै भन्दाखेरि कि त्यस्तो हुँदो रहेछ क्या। फेरि गाउँघर पनि माया।
यतै झर्नुपर्छ है, म यस्तो सल्लाह दिने मान्छेले भन्न त्यही भन्छ एकजना बढ्दा पनि त बढी भयो नि त, एक ठाउँमा गएर बस्नु पाइहाल्यो।
अब झर्ने मान्छे त अब बिरलै चाहिँ कम हुन्छ।
अब जस्तै यहाँबाट बर्घाट जानलाई प्लान गर्नुपर्छ, किनभने आज बिहान मैले सोचेँ एक राउन्ड त्यता दाइहरूले सबै दर्शन गरौँ, निस्किनु पऱ्यो भनेर बिहानकै थियो, ठ्याक्कै देख्नु पाइयो। अब त्यो यता यहाँ दाइ तिमीलाई त प्लान गर्नै परेन नि, घुर्ने आइहाल्यो नि त।
अस्ति भर्खरै भेट भएर रहेछ यहाँ त सबै।
दाइ त आएको थिएन म, तर हामी कहाँ भेट भयो? उसको इन्द्रपुरमा।
म त कहाँ भयो?
10-12 जना यिनीहरू थिए।
तपाईँलाई भुलाउनै
त्यहाँ फोटो देखेको थिएँ कि मैले।
त्यहाँ म छुट्टी भनेर त एसएस भएको थिएँ क्या।
यिनीहरू बेदुका भेट भयो, म पनि छुटेको थिएँ त्यसमा त।
अहिले बेदु यहीँ छ होइन?
आधेर फेरि त
बेदु आइरहेको छ।
त्यही बडाको घरमा छ।
जापान टुर गर, जापानबाट फेरि उतै गयो कि।
के
तिमी राम्रो सेफ भएको मान्छे हुन्थ्यो, यी नेपालमा गर्छ नि।
के कुक हो?
सेफ हो के?
सेफ पनि त्यसलाई नेपालमा पनि राम्रै हुन्छ।
राम्रो कुक हो कि फेरि?
खाएपछि यस्तो जुङ्गा पुछेर चुरोट ठल्काएपछि यति मिठो चिज मलाई नसोधिकन यत्रो वर्ष किन खाएको भोलि गर्दा सबै खाने हो। यस्तो चिज खाएर
बलराम दाईसँग हतियार सबै छन् कि, आउट पनि छन्, इन पनि छन्। अलिक टाढा भइसक्यो कि दाइको पछि लागेर हिँड्नुपर्ने हो, हामी सिक्किमको एउटा कुरा
नजिकै छ। म अप्ठ्यारो अब यो बाटोले अलिकति बाटोको दूरीले गर्दा हामीलाई बढाएको, अब त 35-40 मिनटमा आउने जाने।
तपाईँ 35 आधा घन्टा मात्रै परेर पुगिन्छ।
जहाँसम्म असार मासन्तीसम्म क्लियर।
अब त लगभग हाम्रो यो मोरीगाउँ बाटो लगभग क्लियरै छ।
लगभग जाने
होइन, यो बाटो बनेपछि त कहिलेकाहीँ फ्रेस हुन आएपछि दिदी अब के के छ के के छ कि नाता तपाईँहरूको हाम्रो कतै दिदी कतै आमा कतै भाइ, त्यहाँ दिदीले खाना खान थाल्नु रहेछ। ठ्याक्कै मलाई देखेपछि हातले हेर्नु धेरै मान्छे आयो बाबु, जहिले भए त रुनुभयो मान्छे धेरै आए, तिमी आउँदाखेरि मलाई यस्तो अनि दिदीलाई ठ्याक्कै भान्सामा पुगेँ म, अनि मान्छे धेरै आए, तिमी आउँदा धेरै खुसी भयो भने रुनुभयो। त्यस्तो हुन्छ कि गाउँतिरको माया फरक हुन्छ।
भान्जालाई दिनु।
ढिला भयो क्या हाम्रो। हामी पनि फेरि त्यहाँ पुरानो लागेपछि त्यो पेटीमा बसेपछि भयो।
होइन, हामी माथिसम्म गइयो।
तपाईँहरू आउँदा हामी घर हुनुपर्थ्यो।
पर्दो डलार भनेर मैले एक मुठी मुलाको पात पनि खाएँ भएन, यो घरले गाली नगरोस्, म मुख बिटालेर हिँडेँ भनेर हिँडेँ म।
हामी गाडीमा बस्न नपाउँदै तिमी आएको भए त हामी
तपाईँहरूलाई घरमा चढ्नै दिन्थेन मैले।
फेरि यी नारायणहरूलाई यति चाँडै चाहिँ आउनु, फेरि गरुडी भनेर हिँड्न नहुने।
तपाईँहरू यति छिटो आउनुला भनेर त सोच्दै सोचेँ।
सबै छिटो आउनु
यो कार्यक्रममा यत्रो ठुलो ग्रुप जानुभएको छ।
ट्याक्कै गरुडी पढ्ने बेला हुन लाग्यो।
एकछिन बोलाउँछु।
त्यसो नभए भने हामीले आमालाई छोडेर भए पनि हामी घर आउँथ्यौँ, टाढा थियौँ त्यही नजिकै। यति छिटो आउँछ होला भनेर दिमागमै भएन।
त्यहाँ दाइलाई भनेको थिएँ फेरि मैले फोन गरेर, दाइहरू आउनु भएको छ, कुनै पनि हालतमा नपछाडि
फोन नगरेको पनि पठाइदिनु।
फोन गरेँ त्यहाँ दाइहरू आउनुभएछ भने मैले पछाडि गर्नु, कुनै पनि हातमा आउनुहुन्छ तपाईँ पछाडि ल्याउनु होला नि, छोड्नु। तपाईँ पनि जानुभएको छ? त्यसो भए मेरो लास्ट लास्ट होला क्या, एउटा ढुस्किलो लाग्यो।
एक बिहान त लगभग एक बिहान पुरै लाग्छ नि।
अहिले त जम्मै तरकारी
पछि धान छान उठाउनु पनि गएन त अलिक परासम्म त।
ल ल धन्यवाद। धेरै एउटा केही भन्न छ भने भनिदिनुहोस्।
ल, धेरै धेरै धन्यवाद। यो दाजुहरूसित भेट्दाखेरि धेरै आनन्द आयो। अस्ति गलाम परिवार भनेर केटाले छोरी छोरी केटाहरू हालेको थियो, हामीले यी हाम्रो गलाम परिवार यो हो होइन, टक्क ढाकेर लागेको दाइहरू भागिसकेका दाइहरूलाई पक्रिन
यो गलत बोल्यो, गलत बोल्यो। यसलाई काटौँ।
100को स्पिडमा हानेर दाइहरूलाई भेटाउन आएको यहाँ हामी। जान त घर जानुभएको थियो, हाम्रो पनि कमजोरी हो, किनभने हामी टाइममा त्यहाँ पुग्नु पर्थ्यो। अलिकति भाइको कारणले गर्दा, नभए त साँझ एक ग्रुपसँग बसेर भात खाएर हिँड्न कति मजा हुन्थ्यो। अब यिनी त्यहाँ आत्तिया छन्, अब त्यो बढी बोल्नु भएन नि।
ल अब निस्क्यो है त।
गाडी नभए पनि मिल्थ्यो फेरि, दाइहरू बसमा आएको भए पनि।
बडो खुसी लाग्यो। त्यस्तै भयो त 26 गते जाने, बेलुकामा जाने, फोटो खिचेर जाने, रमाइलो गर्ने है।
हजुर, सक्यो हो नि त दाजु।
केही बोल्नु समय भर्खर
होइन, म त दाइले बोलेपछि मानानी
हामी भर्खर आएको कुरा बिग्रिन्छ।
सुरेशको।